छ्याजलो स्योफुल नमस्कार, म गौरी तमु। छ्युइताको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। छ्युइताका यी बसाइमा मैले यहाँहरूमा विशेष गरी तमु गुरुङ जातिसँग सम्बन्धित तमुको पेतालुता, संस्कार संस्कृति र इतिहाससँग सम्बन्धित विभिन्न लेखकहरूले लेख्नुभएको पुस्तकको विभिन्न अंश वा शीर्षकहरूलाई जस्ताको तस्तै अक्षर सकेसम्म लेखकले लेख्नुभएका वाक्यहरू नै, अनुच्छेदहरू नै यहाँमाझ राख्दै आइरहेको छु। मैले यसभन्दा अगाडिका श्रृङ्खलामा सो फैलु छ्योए पुस्तकबाट विभिन्न श्रृङ्खलाहरू यहाँमाझ राख्दै आएँ। त्यस लगत्तै त्यो पुस्तकको ती श्रृङ्खलाहरूको समापन लगत्तै म आज भने यो म्होँसी छ्योए पुस्तक, जसमा चाहिँ प्रेतात्माबाट मृतात्मालाई छुट्याउनका लागि पढिने शास्त्र भनेर पनि यसलाई नेपाली भाषामा भनिन्छ। म्होँसी छ्योए, प्रेतात्माबाट मृतात्मालाई छुट्याउनका लागि पढिने शास्त्र। यो पुस्तकका विभिन्न शीर्षकहरू करिब करिब होइन, करिब होइन, अध्याय 38 सम्म, 38 वटा अध्यायमा हाम्रा लेखक पिपिसी यार्जङ क्रोम्से तमुज्यूले यो पुस्तकमा 38 वटा अध्यायमा म्होँसी छ्योएका विभिन्न अध्यायहरू, विभिन्न त्यसमा चाहिँ मिथहरू, कथाहरू, हामीले पढ्ने चाहिँ त्यहाँ पे वा शास्त्रहरूलाई यो पुस्तकमा राख्नुभएको छ। तपाईँहरूलाई म एकचोटि स्मरण गराउँ, गण्डकी भेग क्षेत्र बाहेक धेरै ठाउँका गुरुङहरूलाई अझै पनि यसबारेमा गुरुङहरू चाहिँ अनभिज्ञ हुनुहुन्छ कि तमु गुरुङ जातिको पनि छुट्टै पेवा शास्त्र हुन्छ। हाम्रा पुर्खाहरूले कुन संस्कार संस्कृति मान्दै आउनुभयो, कुन कुन चाडपर्वहरू मनाउनुभयो, हामीले वास्तवमा कसलाई पूजा गर्छौँ, हामी हिजोका दिनमा के थियौँ र आजका तमुहरू हामी कता लागिरहेका छौँ, यो चाहिँ आजको निकै चुनौतीपूर्ण एउटा प्रश्न पनि हो। र अबको पुस्ताले विज्ञान र प्रविधिको युगमा आउँदै गर्दा पनि आफ्ना पुर्खाहरू कुन बाटोमा, कुन मार्गमा हिँड्नु भएको थियो, त्यो कुराहरू जान्न बुझ्न को लागि सहजताको रूपमा चाहिँ यो अहिले पछिल्लो समयमा गुरुङहरूको जुन एउटा ओरल हिस्ट्री, जुन एउटा मौखिक रूपमा चाहिँ आएको चाहिँ पेवा शास्त्र। पे भन्नाले यसरी पनि बुझौँ कि हामी किराँतीतिर गयौँ भने मुन्दुम जसरी सुन्छौँ, त्यस्तै गरी गुरुङहरूको पनि एउटा छुट्टै पेवा शास्त्र छ। यसभन्दा अगाडि सो फैलु छ्योए भन्ने जुन पुस्तक मैले यहाँहरूमाझ राखेको थिएँ, त्यो चाहिँ गुरुङहरूले कुलपूजा चाहिँ गर्छन्, नेपालमा पनि गर्छन्, बाहिर पनि होइन, अन्तर्राष्ट्रिय रूपमा जहाँ पुगे नि सम्झेर आफ्नो कुलपितृलाई सम्झेर पूजा त गर्छन्। तर वास्तवमै पूजा गर्दा हामीले चाहिँ के हो पढ्नुपर्ने त्यो शास्त्र अध्याय भन्ने कुरा चाहिँ मैले यसभन्दा अगाडिका करिब करिब 15 वटा श्रृङ्खलामा चाहिँ छ्युइताको श्रृङ्खलामा राखिसकेँ। यहाँले युट्युबमा गएर, गौरी तमु युट्युबमै गएर सर्च गरेर पनि ती श्रृङ्खलाहरू हेर्न सक्नुहुन्छ। र यो म्होँसी छ्योए चाहिँ यसमा भएका पनि करिब 12, एक दर्जन जति शीर्षकहरू चाहिँ सो फैलु छ्योएका शीर्षकसँग मिल्दाजुल्दा छन्। केही मिथहरू, केही पूजाहरू, केही शीर्षकहरू चाहिँ त्यहाँ मिल्दाजुल्दा भएको कारणले गर्दा यो बसाइमा चाहिँ मैले म्होँसी छ्योएको यो बसाइमा चाहिँ ती शीर्षकहरूलाई छाडेर अरू शीर्षकहरू मात्रै मैले छ्युइताको यो बसाइमा यहाँमाझ राख्न लागिरहेको छु। जस्तो 38 वटा अध्यायमध्ये अब 12 वटा चाहिँ हामीले यहाँ चाहिँ समेट्ने छैनौँ र पहिलो अध्याय रहेको छ स्युमी च्योब। स्युमी च्योब। स्युमी च्योब भनेको चाहिँ के हो भने यो म्होँसी धेवा, धे भनेको गुरुङ भाषामा यज्ञ। यो म्होँसी धे गर्दाखेरि स्युमी च्योब भनेको चाहिँ जुन एउटा त्यो पूजा गर्दाखेरि पढ्ने सबैभन्दा सुरुको चाहिँ के हो त अध्याय स्युमी च्योब हो भनेर यहाँ लेखकले लेख्नु भएको छ। त्यसै गरी यो स्युमी च्योबलाई चाहिँ भेग क्षेत्र अनुसार गण्डकी प्रदेशको कास्की स्याङ्जातिर भेग क्षेत्र अनुसार चाहिँ विभिन्न नामले चाहिँ पुकारिन्छ। जस्तै यहाँ लेखकले लेख्नु भएको छ, याङ्जाकोट, भाचोक, त्यसै गरी यो वारचोक, थाम, लाम्जा, स्याक्लुङ भेगमा चाहिँ स्युमी च्योब भनिन्छ भने त्यसै गरी अन्य भेगका पच्युहरूले चाहिँ यस अध्यायलाई चाहिँ सिधा लेब, त्यसै गरी सिरा छारा भनेर पनि भन्छन् भनेर लेखकले लेख्नु भएको छ। स्युमी च्योब, त्यसै गरी सिधा लेब, सिरा छारा जे भने पनि यसको मूल उद्देश्य र सार तत्त्व चाहिँ एउटै हो। उहाँ लेख्नुहुन्छ, म्होँसी यज्ञ गर्दा अधिकांश पच्युहरूले, पच्यु भनेको गुरुङको पुरोहित, तपाईँहरू नझुक्किनुहोस् है, पच्यु भनेको गुरुङको पुरोहित पण्डित भने जस्तो, फेरि भच्यु भन्नुभयो भने त्यो एउटा थर हो। हाम्रो नेपालको एकदमै चर्चित एकजना लेखकज्यूले आफ्नो किताबमा लेख्नुहुँदा चाहिँ त्यहाँ चाहिँ पच्यु भनेर त्यहाँ चाहिँ त्यसरी लेख्नु भएको छ क्या थरलाई। त्यो पच्यु भनेको चाहिँ एउटा पुरोहित पद जस्तो हो, भच्यु भनेको चाहिँ थर हो। कति पनि यहाँहरू चाहिँ नअल्मलिनु होला। सुरु सुरुमा सुन्दाखेरि हामीलाई एउटै हो कि जस्तो लाग्छ। पच्यु, भच्यु। भच्यु भनेको गुरुङको एउटा थर हो, हैन? पच्यु भनेको गुरुङको पुरोहित हो।
यो कुरामा चाहिँ हामी क्लियर हुनुपर्छ र ती कुराहरू जानेर बुझेर मात्रै हामीले पुस्तकहरूमा पनि त्यसरी ती शब्दहरूको प्रयोगमा ल्याउनुपर्छ। हजुर, म अब अगाडि बढ्छु। लेखकले लेख्नु भएको छ दोस्रो अनुच्छेदमा, यो म्होसी यज्ञ वा अर्घु गर्दा गुरुङहरूको जुन मृत्यु पछिको जुन एउटा अन्तिम संस्कार मृत कार्य गर्नु अघि र अर्घुको धेरै पछि यदि त्यो अर्घु गर्नुपर्ने बाध्यता भयो, तत्कालै गुरुङको घरमा कुनै व्यक्तिको मृत्यु भयो र तत्कालै अब त्यो मृत संस्कार अर्घु वा पय गर्न भ्याइएन भने अलि पछि गर्न पर्यो भयो भने पनि त्यस्तोमा चाहिँ त्यो दिवंगत भएपछि उनको त्यो दिवंगत आत्मालाई चाहिँ मोह भनेका चाहिँ यो नकारात्मक अदृश्य शक्तिहरूले चाहिँ दुःख दिएको हुनसक्छ। उनीहरूले चाहिँ त्यो लगेर चाहिँ मृतात्मालाई राखेको हुनसक्छ र त्यो अदृश्य शक्ति अथवा मोहबाट छुट्याउनको लागि चाहिँ यो म्होसी ते गरिन्छ भनेर चाहिँ लेखकले लेख्नुभएको छ। म्होसी थेमा वाचन गरिने विभिन्न अध्यायहरूमध्ये सुरुमा वाचन गरिने सिमिच्योब अध्यायमा चाहिँ विशेष गरी मानव जन्मिएपछि अनिवार्य रूपमा मर्नुपर्छ, यो सत्य कुरालाई चाहिँ उल्लेख गरिएको छ भनेर यहाँ उल्लेख गरिएको छ। मृत्यु चाहिँ अपरिहार्य सत्य भएको उल्लेख गर्दै कुनै कसैले र कोहीबाट पनि मृत्युलाई रोक्न छेक्न सकिँदैन भन्दै मृतकलाई चाहिँ सम्झाउँदै मृत्युबारे चाहिँ यो अध्यायमा चाहिँ व्याख्या गरिएको छ र मृतात्मालाई उक्त यज्ञमा आउनको लागि पनि आह्वान गरिन्छ भनेर लेखकले यहाँ लेख्नुभएको छ। तर जन्मेपछि मृत्यु चाहिँ के कारणबाट भएको हो, कुन रोग व्याधिले भएको हो वा अन्य कुनै कारणले भएको हो, त्यसबारेमा पनि यो अध्यायमा, यो सिमिच्योब अध्यायमा चाहिँ वाचन गरिन्छ। लेखक पिपिसी यार्जङ क्रोम्छे तमु अझै अगाडि लेख्नुहुन्छ, मृतात्मालाई कुनै पनि अदृश्य शक्तिले रोकेर यदि स्वर्ग प्राप्तिमा अवरोध सिर्जना भएको छ भने त्यहाँ चाहिँ विभिन्न शर्तहरूसहित छुट्याएर स्वर्ग प्राप्तिका लागि यस अध्यायमा वाचन गरिन्छ। म यहाँनिर यहाँहरूलाई एकैछिन रोकेँ। गुरुङको पे शास्त्रले गुरुङहरूको जुन एउटा चाहिँ विश्वास पद्धतिले खासमा चाहिँ यो स्वर्ग, नर्क, पाप, पुण्य, पुनर्जन्म भन्ने कुरामा चाहिँ विश्वास गर्दैन। गुरुङहरूले चाहिँ खेहरू, पितृहरूलाई पूजा गर्छन् र मरेपछि पनि उनीहरूले पुनर्जन्मको त्यहाँ चाहिँ कुरा छैन काहीँ पनि गुरुङको पेवा शास्त्रमा। तर के छ भने मरेपछि पनि राम्रो कर्म गर्यो र राम्रोसँग पय कार्य मृत्युपछि पनि अर्घ गर्यो भने आफ्नो पुर्खाहरूसँग भेट हुन्छ, उहाँहरूसँग लिन हुन्छ भन्ने कुरा चाहिँ लेखिएको छ। सायद लेखकज्यूले लेख्दाखेरि यसमा त्यो शब्द छनौटमा चाहिँ अलिकति गलत भएको हुनसक्छ, यसलाई यहाँहरूले यसरी नै बुझ्नुहोला। लेखक अन्तिम अनुच्छेदमा लेख्नुहुन्छ, यसका अलावा यस अध्यायमा मृत्यु चाहिँ अनिवार्य हुने चाहिँ उल्लेख गर्दै आफ्नो परिवार, आफन्त, छिमेकी, शुभचिन्तक लगायतमा यो सम्पत्ति पनि सबैले एक दिन चाहिँ छाडेर जानै पर्छ, मृत्यु हामी हुनै पर्छ भन्ने कुरालाई चाहिँ, र तिमी एकजना मात्रै चाहिँ यो पृथ्वीमा जन्मेर तिमी एकजना मात्रै होइन, मरेको सबै मान्छेहरू एक दिन मर्नै पर्छ र एक दिन चाहिँ मृत्यु भोग्नुपर्ने कुराहरूको वृत्तान्त सुनाउँदै स्वर्ग प्राप्तिको लागि यो यज्ञको थालनी गरेको कुरा यस अध्यायमा उल्लेख गरिन्छ भनेर लेखक यार्जङ क्रोम्छे तमुले यो सिमी च्योब शीर्षकमा लेख्नु भएको छ। अब यो शीर्षकबाट हामीले चाहिँ के बुझ्यौँ त भन्दाखेरि तमु गुरुङ समुदायमा, तमु गुरुङ जातिमा मृत्यु हुँदाखेरि पनि पढिने, पूजा गरिने आफ्नै विधिहरू छन्। तर यो विधि अहिले गुरुङहरूलाई, धेरै गुरुङहरूलाई नै थाहा छैन। गण्डकी भेग बाहेक बाहिरतिरका पनि अधिकांश भनेको छु है मैले, सबै भनेको छैन, फेरि अधिकांशलाई चाहिँ थाहा छैन नि त। र यो कुरा चाहिँ हामीले यसरी यो विषयमा सुन्यौँ। त्यसै गरी उहाँले लेख्नुभएको यो दोस्रो अध्याय 2 को क्लेछेव भन्ने शीर्षक चाहिँ मैले सो फैलु छ्योए पुस्तकको श्रृङ्खलामै राखिसकेको छु। यसकारण अब पृष्ठ 11 को यो चोप्ले तेब भन्ने एउटा अध्याय 3 यहाँ माझ म राख्दैछु। यो निकै छोटो, उहाँले चाहिँ 4-5 वाक्यमा मात्रै यसको सारांश चाहिँ यहाँ दिनुभएको छ। चौकी गुरुङहरूको शास्त्रीय भाषामा चाहिँ यसको निकै लामो छ, किताबै यति ठुलो भोल्युमको छ, तर त्यो चौकी भनेको चाहिँ कतिपय अवस्थामा मैले होइन कि स्वयं उहाँ पछिहरूलाई पनि कहिलेकाहीँ चाहिँ कुनै कुनै शब्दको अर्थ, वाक्यको अर्थहरू चाहिँ बताउन कठिन हुन्छ भनेर उहाँहरूले नै भन्नुहुन्छ। अब यो चोप्ले तेब, अब यो सुन्नुहोस् है, सुरुको शीर्षक चाहिँ चोप्ले तेब, बिचमा त्यसको जुन एउटा तल गइसकेपछि विषय प्रवेशपछि चाहिँ चोप्ले पनि लेखिएको छ। यहाँले यो दुइटै शब्दलाई समानान्तर रूपमा सहज रूपमा लिइदिनु होला। जस्तो म्होसी यज्ञ गर्दा अर्को तेस्रो महत्त्वपूर्ण अध्याय चाहिँ यो चोप्ले तेब हो। सिमिच्योब र क्लेछेब भनेको यो दुईवटा अध्यायपछि चाहिँ यो चोप्ले तेब अध्याय अति महत्त्वपूर्ण मानिन्छ भनेर यहाँ लेखकले लेख्नुभएको छ। त्यसै गरी क्लेछेब पितृहरूको शक्ति हो भने आपा चोप्ले चाहिँ एक शक्तिशाली चाहिँ पितृदेव हो। भनेपछि यो चाहिँ चोप्ले वा झोप्ले भनेको चाहिँ को रहेछ त भन्दाखेरि शक्तिशाली एउटा पितृदेवता। र यस अध्यायमा आपा चोप्लेसँग मृतात्मालाई चाहिँ स्वर्ग पुर्याउनको लागि शक्ति माग्ने एक महत्त्वपूर्ण अध्याय हो। भनेपछि हामीले म्होँसी छ्योएको यो दुईवटा शीर्षकबाट चाहिँ के बुझ्यौँ त भन्दाखेरि पहिलो शीर्षकमा चाहिँ अब त्यो यदि त्यो मृतकको कुरा छ नि त, यहाँ त प्रेतात्माबाट मृतात्मालाई चाहिँ छुट्याएर पढिने शास्त्र भनियो र त्यो मृतात्मालाई पनि यदि मृत्यु हुने लगत्तै चाहिँ यदि उसको राम्रोसँग पयकार्य मृत संस्कार गर्न भ्याइएको छैन भने त्यो एउटा मृतात्मालाई चाहिँ मोहहरूले नराम्रो होइन के भन्छ अब त्यो पिचासहरूले चाहिँ लगेर राखेको हुनसक्छ। त्योबाट छुट्याएर ल्याएर अनि उसलाई चाहिँ सम्झाउँदै बुझाउँदै यो पृथ्वीमा यो धरतीमा जन्मिसकेपछि तिम्रो मात्रै मृत्यु भएको छैन, संसारमा जन्मेपछि सबै मान्छे चाहिँ मर्छन् र मृत्यु चाहिँ एउटा ध्रुव सत्य कुरा हो। तिमीले दुःख मनाउ नगरिकन चाहिँ तिमी चाहिँ अब आफ्नो बाटो लाग्नुपर्छ, तिमीले यहाँ बस्नु हुँदैन भनेर सम्झाइ बुझाइ गर्ने चाहिँ यो सिमिच्योब अध्यायले भन्दो रहेछ भने अब त्यस पछाडि बल्ल फेरि झोप्ले तेबमा चाहिँ एउटा हाम्रो शक्तिशाली पितृदेवतालाई पुकारेर त्यो यज्ञ सफल होस् भनेर चाहिँ उहाँलाई चाहिँ हामीले के गर्दो रहेछौँ, त्यो जुन मृतात्मालाई स्वर्ग पुर्याउनको लागि चाहिँ सहयोग गरिदिनु भनेर चाहिँ हाम्रा पच्चिहरूले, हाम्रा पुरोहितहरूले चाहिँ यो अध्याय पढ्नु हुँदो रहेछ। तपाईँलाई छ्युइताको यो श्रृङ्खलाहरू कस्तो लागिरहेको छ? तपाईँका केही सुझाव कमेन्ट छन् भने गौरी तमु फेसबुक र गौरी तमु युट्युबमा कमेन्ट सब्सक्राइब पनि गर्दै गर्नुहोला। आजको बसाइबाट म गौरी तमु पनि बिदा हुन्छु। नमस्कार, छ्याजालो, ग्यासाजे।